साथीहरू, हाम्रो टिकटक एकाउन्ट किन ब्यान हुन्छ, हाम्रो टिकटक एकाउन्ट किन टर्मिनेट हुन्छ टिकटकबाट, हाम्रो एकाउन्ट किन डिलिट हुन्छ टिकटकबाट? र साथीहरू, अब यसलाई चाहिँ रिकभर गर्न सकिन्छ यस्तो किसिमको मनमा प्रश्न छ। तपाईले चाहिँ यो भिडियो हेर्नुपर्ने हुन्छ लास्टसम्म। तपाईले चाहिँ 100% तपाई चाहिँ बुझ्नुहुन्छ, तपाई चाहिँ सिक्नुहुन्छ केही न केही कुरा। अब साथीहरू, हामीले चाहिँ टिकटकले किन हाम्रो चाहिँ अब एकाउन्टहरू डिलिट गरिदिन्छ, अब यसको रिजन छ। साथीहरू, हामीले चाहिँ दैनिक अब टिकटकमा कन्टेन्ट क्रिएटर छौँ, हामीले चाहिँ कन्टेन्टहरू बनाउँछौँ र हामी चाहिँ अब लाइभ बस्छौँ। लाइभ बसेपछि हाम्रो चाहिँ के हुन्छ, हाम्रो चाहिँ अब गिफ्टहरू अब साथीभाइहरूले चाहिँ अब दिनुहुन्छ। अब साथीहरू, अब तपाईँले चाहिँ बस्नुहुन्छ र तपाईँको चाहिँ अचानक तपाईँको चाहिँ एकाउन्ट जुन छ तपाईँको चाहिँ टर्मिनेट भइहाल्छ, जुन तपाईँको चाहिँ डिलिट भइहाल्छ पर्मानेन्टली। र तपाईँहरूलाई चाहिँ के लाग्छ, मान्छेले चाहिँ रिपोर्ट हानेर चाहिँ हाम्रो टिकटक एकाउन्ट ब्यान भयो। साथीहरू, त्यस्तो हुँदैन। तपाईँको चाहिँ टिकटक एकाउन्ट किन ब्यान हुन्छ, किन डिलिट हुन्छ, तपाईँले चाहिँ आजको यस भिडियोमा तपाईँलाई चाहिँ म भन्नेछु। र साथीहरूले, हाम्रो चाहिँ टिकटकको पनि हाम्रो चाहिँ अब रुल्स एन्ड रेगुलेसन छ, कम्युनिटी गाइडलाइन्स छ। हामीले चाहिँ त्यही रुल्सको भित्र हामीले चाहिँ दायरामा रहेर हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ टिकटकमा। यो कुरा सबैलाई थाहा छ। युट्युबको पनि सेम टु सेम त्यही प्रोसेस छ। र साथीहरू, हामीले चाहिँ टिकटकमा काम गर्दैछौँ, हामीले चाहिँ अब भोइलेन्स, अब ननसेन्स अब गतिविधि हामीले चाहिँ गरियो भने आफ्नो कन्टेन्टमा, अथवा हामीले चाहिँ लाइभमा अब नराम्रो कुराहरू चाहिँ प्रदर्शन गर्यो है, अब जुन चाहिँ ब्यान्ड छ टिकटकमा त्यो चाहिँ हामीले त्यस्तो कुराहरू देखायो भने लाइभमा, जस्तै तपाईँ चाहिँ लाइटरहरू अब धेरै यस्ता किसिमको अब होला सामानहरू होला, तपाईँले चाहिँ हेराउनु भयो, तपाईँको चाहिँ त्यो टिकटक एकाउन्ट ब्यान हुन्छ है। सुरुमा तपाईँले चाहिँ के गर्छ, मैले चाहिँ यहाँ लेखेको छु, तपाईँले चाहिँ म भन्न गइरहेको छु र तपाईँहरूलाई चाहिँ म त्यो स्क्रिन सेयर गरेर पनि तपाईँलाई चाहिँ म मोबाइलमा हेराइदिन्छु है साथीहरू। अहिले तपाईँहरूलाई चाहिँ म भन्न गइरहेको छु, यहाँ तपाईँहरू चाहिँ स्क्रिनसट हेर्नु होला है। सुरुमा तपाईँले चाहिँ स्ट्राइक एन्ड वार्निङ तपाईँले चाहिँ टिकटकले दिन्छ है। सुरुमा तपाईँले चाहिँ फर्स्ट वार्निङ दिन्छ कि तपाईँले चाहिँ यस्तो किसिमको गतिविधि तपाईँ चाहिँ नगर्नु होला है। तपाईँ चाहिँ भिडियो बनाउनु भयो र सपोज तपाईँले चाहिँ भिडियो बनाउनु भयो र तपाईँ चाहिँ भिडियोमा अलिक केही खराबी छ अथवा तपाईँ चाहिँ भिडियोमा केही यस्तो किसिमको तपाईँ चाहिँ लेखिदिनु भयो भने तपाईँको चाहिँ वार्निङ तपाईँको चाहिँ आउँछ है। फर्स्ट वार्निङ आउँछ, तपाईँले चाहिँ चेतावनी दिन्छ, तपाईँलाई चाहिँ चेतावनी दिन्छ साथीहरू। त्यसपछि चेतावनी केही हुँदैन है। त्यसपछि तपाईँ चाहिँ फेरि गतिविधि गर्दै गर्नुभयो भने तपाईँको चाहिँ आउँछ, त्यसपछि तपाईँको चाहिँ एकाउन्ट स्ट्राइक आउँछ। अब एकाउन्ट स्ट्राइक आएपछि साथीहरू तपाईँले अब के के गर्न सक्नुहुन्न है। You received a strike on your content account for violating our community guidelines है। हामी चाहिँ कम्युनिटी गाइडलाइन्सलाई उल्लङ्घन गर्यो भने हामीले चाहिँ एकाउन्ट स्ट्राइक आउँछ। अब एकाउन्ट स्ट्राइक आएपछि साथीहरू तपाईँ चाहिँ अब लाइभमा चाहिँ बस्न सक्नुहुन्न है। तपाईँ चाहिँ लाइभ खोल्नुहुन्छ, तपाईँ चाहिँ गो लाइभ हुन्छ, त्यहाँ त्यो तपाईँको चाहिँ डिसेबल भइहाल्छ है। अब तपाईँको चाहिँ त्यो 4-5 दिनको लागि तपाईँ चाहिँ अब बस्नुहुन्न। यो मोबाइल स्क्रिन पनि सेयर गरिदिन्छु, कति दिनमा तपाईँ चाहिँ अब यो लाइभमा बस्नुहुन्छ त्यो पनि म तपाईँलाई चाहिँ भनिदिन्छु। त्यसपछि साथीहरू, त्यसपछि तपाईँको चाहिँ अब एकाउन्ट ब्यान वार्निङ आउँछ है। अब तपाईँ फेरि त्यस्तै किसिमको गतिविधि गर्नुभयो, तपाईँ सुधार गर्नु भएन आफ्नो कन्टेन्टमा, तपाईँको चाहिँ एकाउन्ट ब्यान वार्निङ आउँछ। त्यसपछि तपाईँको चाहिँ लास्टमा फेरि तपाईँ चाहिँ गर्नुभयो भने तपाईँ चाहिँ केही सोध्दैन, केही तपाईँको नोटिफिकेसन आउँदैन, तपाईँले चाहिँ डाइरेक्टली तपाईँले चाहिँ टर्मिनेट गरिदिन्छ, तपाईँको एकाउन्ट ब्यान गरिदिन्छ, तपाईँको एकाउन्ट डिलिट गरिदिन्छ टिकटकबाट हमेसाको लागि, कहिले पनि तपाईँको त्यो चाहिँ रिकभर हुँदैन। अब यस्तो किसिमको प्रश्न हुन्छ कि रिकभर कसरी गर्ने? तपाईँ चाहिँ युट्युबमा सर्च गर्नुहुन्छ how to recover TikTok account, recover हुँदैन साथीहरू। अब त्यही कुरा साथीहरू म तपाईँलाई चाहिँ आफ्नो मोबाइल स्क्रिन सेयर गरेर तपाईँलाई चाहिँ म बताउँछु र मेरोमा पनि आएको छ र मैले चाहिँ कुनै पनि यस्तो खराब गतिविधि गरेको छैन। त्यही पनि टिकटकको के के रुल्स रेगुलेसन छ त्यो चाहिँ अहिलेसम्म पनि बुझ्न सकेको छैन। मलाई पनि दुईवटा आएको छ। सुरुमा आएको थियो मलाई चाहिँ अब फर्स्ट वार्निङ, त्यसपछि मलाई चाहिँ आएको छ एकाउन्ट स्ट्राइक आएको छ। म चाहिँ लाइभमा अहिले चाहिँ अब जान पाउँदिनँ, 12 तारिकदेखि म चाहिँ जान पाउँछु र तपाईँहरूले चाहिँ यही कुरा म मोबाइल स्क्रिन सेयर गरेर तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु।
यहाँ प्रोफाइलमा क्लिक गर्नु होला। प्रोफाइलमा क्लिक गरेपछि साथीहरू मेरो यो चाहिँ रहेको छ एकाउन्ट र यहाँ चाहिँ इनबक्समा क्लिक गर्छु र यहाँ तपाईँले चाहिँ सिस्टम नोटिफिकेसन लेखेको हुन्छ, यहाँ तपाईँले चाहिँ क्लिक गर्नुहोला र मेरो चाहिँ यहाँ स्ट्राइक परेको छ र यहाँ मैले चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ न्यू स्ट्राइक एडेड र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। अब फर्स्टमा चाहिँ वार्निङ स्ट्राइक आएको थियो, त्यसपछि मेरो चाहिँ अब एडेड वार्निङ, अब एकाउन्ट स्ट्राइक पनि एउटा चाहिँ आएको छ। र साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ भिडियो रिमुभ, यही भिडियो मैले चाहिँ राखेको थिएँ र यो भिडियोमा चाहिँ कम्युनिटी गाइडलाइन्सको अब उल्लङ्घन गर्यो, त्यसैले मलाई चाहिँ यो वार्निङ स्ट्राइक दियो। त्यसपछि मैले चाहिँ एकाउन्ट रिसिप्ट मैले चाहिँ यहाँ चाहिँ राखेको छु। र साथीहरू यहाँ चाहिँ के भनेको छ वार्निङ स्ट्राइकमा, you have received a warning for your first violation, the next violation will result in a strike, tap to find out how this affect your account. यहाँ चाहिँ भनिएको छ। अब एकाउन्ट स्ट्राइकमा यहाँ चाहिँ भनेको छ मलाई, you received a strike on your account for violating our community guidelines. त्यसपछि यहाँ चाहिँ मेरो चाहिँ अब वार्निङ स्ट्राइक कुनमा मेरो चाहिँ परेको छ भनेपछि मैले एउटा चाहिँ भिडियो राखेको थिएँ र त्यो भिडियो मेरो चाहिँ अब मैले चाहिँ लेखेको थिएँ, 3000को चुना लागेपछि यस्तै मुस्कान आउँछ मैले चाहिँ लेखेको थिएँ र त्यही मेरो चाहिँ यही लेखेमा मेरो चाहिँ वार्निङ स्ट्राइक आएको थियो साथीहरू। अब यो तपाईँको चाहिँ अब कहिले यो चाहिँ रिमुभ हुन्छ है। अब तपाईँको चाहिँ यो एक्टिभ स्ट्राइक लागेपछि साथीहरू मेरो त्यति डेटमा मेरो चाहिँ लागेको थियो र मेरो यो चाहिँ अब मलाई चाहिँ लाइभ बस्नु चाहिँ मिल्दैन। अब तपाईँहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, म लाइभमा जान्छु भने मेरो रेड देखाउँछ, हेर्न।
र साथीहरू मैले तपाईहरुलाई चाहिँ भनिसकेको छु, तपाईलाई चाहिँ फर्स्ट वार्निङ आउँछ, त्यसपछि वार्निङ स्ट्राइक आउँछ, त्यसपछि तपाईको चाहिँ एकाउन्ट वार्निङ ब्यान आउँछ, त्यसपछि तपाईको चाहिँ एकाउन्ट ब्यान आउँछ है लास्टमा। सेम टु सेम युट्युबकै प्रोसेस जस्तो छ। तपाईले चाहिँ अब टिकटकमा काम गर्नुहुन्छ दैनिक रूपमा, तपाई चाहिँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने तपाई चाहिँ राम्रो कन्टेन्टहरू बनाउनु होला, खराब गतिविधिहरू चाहिँ नबनाइदिनु होला। र तपाईको चाहिँ जुन डाउट छ तपाईको चाहिँ कि रिपोर्ट गरेर तपाईको चाहिँ एकाउन्ट डिलिट हुन्छ, रिपोर्ट गरेर पनि डिलिट हुन्छ साथीहरू। तर तपाईको चाहिँ कन्टेन्ट कस्तो छ, कन्टेन्ट राम्रो भएपछि तपाईको चाहिँ यो रिपोर्टले केही काम गर्दैन। यदि तपाईको चाहिँ कन्टेन्टमा अब नराम्रो छ, अब भल्गारिटी छ, अब के के छ, त्यो चाहिँ त्यस्तो कन्टेन्ट बनायो भने अब मान्छेले चाहिँ अब धेरैजनाले चाहिँ 10,000 20,000ले चाहिँ एकाउन्ट अब त्यो रिपोर्ट मारिदियो भने तपाईँको चाहिँ एकाउन्ट ब्यान्ड हुन सक्छ। तर 200-300 जनाले चाहिँ एकाउन्ट अब तपाईँको चाहिँ अब रिपोर्ट हाने पनि तपाईँको त्यसमा चाहिँ ब्यान्ड हुँदैन। अब धेरै टिकटकरहरूको चाहिँ एकाउन्ट ब्यान्ड भएको छ। अब म केही टिकटकरहरूको मैले चाहिँ अब यहाँ इक्जाम्पल दिन चाहन्छु। अन्सु वर्मा, उहाँको पनि धेरै अब टिकटक आइडी ब्यान्ड भइसकेको छ, 2, 3, 4वटा ब्यान्ड भइसकेको छ। र एउटा चाहिँ न्यू स्टार छ, न्यू स्टारको पनि ब्यान्ड भइसकेको छ। तर न्यू स्टारले चाहिँ नराम्रो गतिविधि गर्छ आफ्नो लाइफमा, त्यही भएर उहाँको चाहिँ एकाउन्ट ब्यान्ड हुन्छ। र उहाँले चाहिँ अब भन्नुहुन्छ कि टिकटकले ब्यान्ड गर्छ, टिकटकले ब्यान्ड गर्दैन, टिकटकले ब्यान्ड गर्दै गर्दैन, तपाईँ आफै ब्यान्ड गर्नुहुन्छ। तपाईँ आफ्नो अब प्रदर्शन कस्तो किसिमको कन्टेन्ट दिइराख्नु भएको छ आफ्नो दर्शकहरूलाई, त्यहीमा डिपेन्ड पर्छ। तपाईँले चाहिँ अब टिकटकको तपाईँ चाहिँ दायरामा भएर तपाईँ चाहिँ अब काम गर्नुहुन्छ भने तपाईँको चाहिँ टिकटकमा ब्यान्ड आउँदैन र तपाईँहरू चाहिँ राम्रो राम्रो कन्टेन्ट बनाउनु साथीहरू। र तपाईँको चाहिँ अब वार्निङ स्ट्राइक आएको छ, एकाउन्ट स्ट्राइक आएको छ भने कसरी यसलाई चाहिँ रिमुभ गर्ने, कसरी हटाउने, यसको प्रोसेस के के हो, तपाईँहरूलाई चाहिँ म नेक्स्ट भिडियोमा तपाईँहरूलाई चाहिँ म सिकाउँछु। र साथीहरू आजको लागि यति मात्र, हस्त धन्यवाद।